अवस्था नेपालमा कोरोना भाइरसको कस्तो छ त अवस्था, ती सबै कुराहरू र संसारभरि कुन देशमा कतिजना सङ्क्रमण भइसकेको छ, अहिलेसम्म संसारभरिमा कोरोना भाइरसको अवस्था कस्तो छ, आज म सबै कुरा यो एउटा लाइभमा प्रस्तुत गर्दैछु। र पछिल्लो समय अत्यन्तै दुःखद कुरा चाहिँ के छ भने नेपाल सरकारको राखेको जुन सरकारले राखेको क्वारेन्टाइनबाट चाहिँ 540 जना जो भारतबाट ल्याइएका नागरिकहरू चाहिँ नेपाली नागरिकहरू चाहिँ क्वारेन्टाइनमा राखिएको थियो। उहाँहरू सबै पर्खाल जो क्याम्पसको पर्खालबाट भागेको, कोही खेतबारीमा गएर लुकेको, कोही टेम्पू चढेर गएको, कोहीलाई समात्ने कोसिस गर्दा गर्दै पनि भागेको, अत्यन्तै कम सुरक्षाकर्मी भएको कारणले 540 जनै सबैले अब एकदमै दुःखद रूपमा लिनुभएको छ। नेपालमा जुन चाहिँ उहाँहरू कोरोना भाइरस सङ्क्रमण भएको त होइन, त्यही पनि भारतबाट ल्याएर उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। यो दुःखद कुरा यहाँहरूसम्म म प्रस्तुत गर्दैछु भने आज मात्रै जो फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एकजना युवती, उहाँलाई कोरोना सङ्क्रमण देखिएको छ। त्यो न्युज त नेपाली सोसल मिडिया हुँदै छाइसकेको छ, यहाँहरूले हेरिसक्नु भएको छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, संसारभर रहनुभएका नेपालीहरूलाई सबैलाई भन्न चाहन्छु कि विशेष गरी आफ्नो सुरक्षा गर्नुहोला, साबुन पानीले हात धुनुहोला, घरभित्रै बस्नुहोला। कोरोनाबाट बच्ने एकै मात्रै तरिका छ कि यो सङ्क्रमण भएको व्यक्तिमा नजाने, यो घरमै बसेर तपाईँले यो समय घरभित्रै बस्नुहोला। म पनि आज दिउँसोभर घरमै बसेँ र घरबाटै न्युज यहाँहरूसम्म प्रस्तुत गरेँ, त्यो भन्न चाहन्छु। र विशेष गरी आज 540 जना जुन भागेको 540 जना चाहिँ भारतबाट ल्याएर क्वारेन्टाइनमा राखेको नागरिक भागेपछि, नेपाली नागरिक भागेपछि धेरैजना डराउनु भएको छ। उहाँहरू सबै कसैलाई पनि कोरोना थियो थिएन त्यसको बारेमा त अपडेट आउनु बाँकी छ, तर 540 जना भागेका सबैलाई कोरोना भाइरस कोरोना लागेको चाहिँ होइन है। त्यो कारणले गर्दा पनि धेरैजना चाहिँ ला अब नेपालभरि कोरोना भाइरस आउने भयो, सबै हुने भयो भन्ने छ। यो कुरामा चाहिँ यहाँहरू सबैले बुझिदिनु होला। र सबैभन्दा पहिलो कुरा चाहिँ हामी सबै नेपालीले सरकारसँग अपिल गर्नैपर्छ। सरकारसँग हाम्रो ठुलो सङ्क्रमण देश विदेश संसारभरि रहेको छ, यसबाट हामी जोगिन चाहिँ कम्प्लिट रूपमै हाम्रो यो सिटी, हाम्रो देशलाई चाहिँ लकडाउन गर्नुपर्छ। भारत र चाइनाबाट आउने सबै नाकाहरू बन्द गरिनुपर्छ र लामो दूरी छोटो दूरीका सबैहरू रोकिनुपर्छ, किनभने कोरोनाबाट बच्न एक ठाउँबाट अर्को ठाउँ गइएन भने पनि योबाट बच्न सकिन्छ। त्यसकारणले सबैभन्दा पहिलो कुरा हामी योबाट सचेत रहन, यो कोरोना भाइरसबाट बच्नका लागि एक ठाउँबाट अर्को ठाउँ नजाउँ, घरभित्रै बसौँ। विशेष गरी साबुन पानीले हात धौँ, सेनिटाइजर, यो सेनिटाइजरको प्रयोग गरौँ। घरभित्रै बसिन्छ भने त योभन्दा पनि साबुन पानीले हात धोए पनि केही पनि छैन यहाँहरूले। र विशेष गरी मास्कको प्रयोग गरौँ, जुन यहाँहरू बाहिर जाँदाखेरि कम्प्लिट रूपमा मास्क चाहिँ प्रयोग गर्नुहोला र यहाँहरूले मास्क प्रयोग गर्दाखेरि यो भागलाई चाहिँ बन्द गर्नुहोला र पुरै छोप्नुहोला र युज गरिसकेको मास्कको अगाडिको भागमा कसैले पनि नछुनुहोला, किनभने यो भागमा कोही सङ्क्रमण भएको व्यक्तिबाट जुन ब्याक्टेरिया सर्न सक्छ। त्यस कारणले तपाईँले मास्क खोल्दा यो भागबाट खोलेर कतै राख्नुहोला, युज एन्ड थ्रो छ भने फालिदिनु होला, त्यही भन्न चाहन्छु। र संसारभर अहिले कुन देशमा के कति असर छ त कोरोना भाइरसको, म यो कुरा अलिकति जोड्न चाहन्छु। सबैभन्दा पहिलो चाइना, चीनबाट आएको कोरोना भाइरस सङ्क्रमण चाहिँ अहिले चाइनामा अत्यन्तै सुधार भएको छ, राम्रो भएको छ। चीनमा सुरुमा 81,093 जनालाई कोरोना सङ्क्रमण भएको देखिएको थियो, त्योबाट 3270 जनाको निधन भयो। हेर्नुहोस्, यो आत्तिहाल्नुपर्ने अवस्था छैन, योबाट धेरैलाई सङ्क्रमण हुन सक्छ, त्यसकारणले घरमै बस्यो भने पनि जोगिन सकिन्छ। अहिलेसम्म 15,303 जनाको निधन भएको छ संसारभरिबाट र चीनबाट 81,093 जनालाई कोरोना सङ्क्रमण हुँदाखेरि 72,703 जना रिकभर भएर उहाँहरू नर्मल लाइफमा हुनुहुन्छ। उहाँहरू अहिले आम मानिस जस्तै हुनुहुन्छ। त्यस कारणले गर्दा कोरोना सङ्क्रमण भएपछि हामीले हाम्रो आत्मबललाई चाहिँ घटाउनुहुन्न। यो ठुलो रोग हो, अति ठुलो रोग हो, तर हामीले हाम्रो आत्माबाट हामी डरायौँ भने ए नेपालमा एकजनालाई कोरोना लागेछ सबैलाई लाग्ने भयो भनेर डराउनुभन्दा आत्मा जुन सुरक्षित बन्ने हो, बाहिर नजाने हो, हामी घरभित्रै बसेर कसरी कोरोनाबाट बच्न सक्छौँ यसमा ध्यान दिने हो। विशेष गरी अहिले संसारमा सबैभन्दा ठुलो समस्या भनेकै इटली र संयुक्त राज्य अमेरिका युएसएमा छ, किनभने इटलीमा 59,938 जनालाई अहिलेको यो लाइभ प्रस्तुत गरिसक्दाखेरि यतिजनालाई लागेको छ र दुःखद कुरा इटलीमा धेरैको निधन भएको छ, 5476 जना, जुन संसारमा सबैभन्दा धेरै कोरोनाबाट निधन भएको एउटै देश हो जुन इटली हो। इटलीमा अत्यन्तै ठुलो समस्या भएको छ र इटलीमा 59,100 38 जनालाई लाग्दाखेरि 7,000 जनाको चाहिँ रिकभर भएको छ है। यो एउटा सानो अपडेट पनि छ। त्यसै गरी संयुक्त राज्य अमेरिका जुन युनाइटेड स्टेट अफ अमेरिका जस्तो देशमा पनि 34,755 यति धेरैजनालाई लागेको छ हेर्नुहोस् त। यस कारणले पनि हाम्रो देश नेपालमा भारत र चाइनाबाट आएका नाकाहरू कम्प्लिट रूपमा रोक्नुपर्छ। आज रोक्नु भनेको भोलि नेपाली नागरिक सुरक्षित हुनु हो, हामी सुरक्षित हुनु हो। त्यस कारणले जति सक्दो छिटो सबै नाकाहरू रोकिनुपर्छ, त्यो म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। त्यसै गरी अमेरिकामा 452 जनाको निधन भइसकेको छ, 178 जना रिकभर भइसक्नु भएछ, निको हुनु भइसकेको छ। त्यसै गरी तेस्रो नम्बरमा ठुलो असर भने स्पेनमा परेको छ, 28,738 जनालाई कोरोना सङ्क्रमण भएको देखिएको छ स्पेनमा। हेर्नुहोस् त, संसारभरि यति विकसित राष्ट्रहरू, जुन समृद्धका राष्ट्रहरू, धेरै सिस्टम भएका राष्ट्रहरूमा पनि यति ठुलो सङ्क्रमण भएको छ। त्यस कारणले हाम्रो देश नेपालमा सबैभन्दा पहिले भनेको हामी सुरक्षित हुनुपर्छ। यति धेरै सिस्टम हाम्रो देश नेपालमा छैन। हामी नेपाली घर घरमै बस्नुपर्छ, पब्लिक प्लेसमा जानु हुँदैन। इटलीको प्रमुख समस्या भनेको सरकारले रोकिसक्दा पनि पहिले मान्छे धेरै बाटोघाटोमा गए, त्यस कारणले गर्दाखेरि धेरैलाई सङ्क्रमण भयो। अहिले कम्प्लिट रूपमा यहाँ लकडाउन छ इटलीका हरेक ठाउँहरू। त्यसै गरी स्पेनमा 28,738लाई लागेको छ, 1772 जनाको निधन भएको छ, 2575 जना रिकभर हुनुभएको छ स्पेनमा पनि। जर्मनी जस्तो देशमा हेर्नुहोस् त, 24,773लाई कोरोना भाइरस सङ्क्रमण भएको छ भने 94 जना निधन भएर 266 जनाको रिकभर भएको छ। हालसम्म 3,49,676 जना कोरोना भाइरस सङ्क्रमण भएको छ भने 15,303 जनाको निधन भएको छ। 1,03,340, 1,00,340 चाहिँ योबाट रिकभर हुनुभएको छ, निको हुनुभएको छ। नेपालमा पनि अस्ति WHO को मान्ने हो भने उहाँहरूको आधारमा चाइनाबाट आएको एकजना नेपालीमा कोरोना भाइरस देखिएको थियो, तर उहाँलाई उपचार गरेर निको भएको छ भने आज मात्रै फ्रान्सबाट कतार हुँदै आएकी नेपाल आएकी एकजना युवतीमा कोरोना भाइरसको लक्षण देखा परेको छ। उहाँलाई कोरोना भाइरस लागेको छ, सङ्क्रमण भएको छ भनेर नेपाल सरकारबाटै यो कुरा चाहिँ प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। त्यस कारणले सबै नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले मास्क प्रयोग गर्नुहोला। कोही बाहिर जाँदै हुनुहुन्छ भने यहाँहरूले मास्कको अत्यन्तै आवश्यकता छ प्रयोग गर्न। यो मास्कलाई एकदम कम्प्लिट रूपमा छोप्नुहोला र सेनिटाइजरको प्रयोग गर्नुहोला। बाहिर जाँदै हुनुहुन्छ भने यो एकदमै आवश्यकता छ, यो तपाईँले मजाले हातमा लगाउनु होला, साबुन पानीले हात धुनु होला र डराउनु पर्दैन। सबैलाई म भन्न चाहन्छु, धेरै नेपालीहरूले चाहिँ डराउनु भएको छ। डराउनु भन्दा पहिले चाहिँ यहाँहरूले घरभित्रै बस्नुहोला, सुरक्षित रहनुहोला, बाहिर ननिस्किनु होला, साबुन पानीले मजाले हात धुनु होला। हेर्नुहोस्, बाहिर गयो, धेरै मान्छेसँग घुलमिल भयो भने पक्कै पनि कोरोना भाइरस लागेको कोही न कोही व्यक्ति हुनसक्छ। भयो भने हेर्नुहोस् त, सबैलाई सङ्क्रमण हुनसक्छ। त्यस कारणले घरभित्र बस्नुहोला। नेपाल सरकारले यो होलिडे, यो घरमा बस्न दिएको हो, कुनै घुमफिर गर्नका लागि, ए अब यो काम छैन, अफिस छैन भनेर कतै डुल्नको लागि होइन। यो सङ्क्रमण हो, यो सङ्क्रमण कसैसँग नसरोस्, यो भाइरस कसैबाट कसैमा नसरोस् भनेर चाहिँ यहाँहरूलाई घरमै बस्नका लागि चाहिँ नेपाल सरकारबाट यो छुट्टी भएको छ। संसारभरि यो अहिले बिदा भएको छ, स्कुल कलेज बिदा भएको छ। त्यस कारणले घरमै बस्नुहोला, घरमै यहाँहरूको समय बितोस्, त्यही भन्न चाहन्छु। र संसारभरिमा विशेष गरी चीनबाट सुरु भएको यो कोरोना भाइरस चाहिँ इटली, संयुक्त राज्य अमेरिका, स्पेन जस्तो देशमा यति ठुलो असर छ। त्यसै गरी हेर्नुहोस् त, इरानमा अहिले 24,800, इरानमा पनि 21,638लाई लागेको छ, फ्रान्समा 16,018लाई लागेको छ, साउथ कोरियामा 8,961लाई लागेको छ, स्विजरल्यान्डमा पनि 7474लाई लागेको छ। हेर्नुहोस्, संसारभरि धेरैजना लागेको छ र जतिलाई लागेको छ निधन हुने भन्दा धेरै रिकभर भएको छ। त्यस कारणले सबैभन्दा ठुलो आवश्यकता हाम्रो आत्मबल, हामी घरभित्रै बसेर कसरी सुरक्षित बन्न सक्छौँ, यी सबै कुराहरू हामीले सोच्नुपर्छ। हामी सरकारको कुरा, हरेक कुराहरू चाहिँ कोरोना भाइरस सम्बन्धी आएका न्युजहरूलाई एकदमै गहन रूपमा लिएर कुन न्युज सही हो कुन गलत हो यसलाई छुट्याउनु होला। विशेष गरी यहाँहरूले चलेका साइटहरू, चलेका न्युजहरूकोमा आएका न्युजहरू मात्रै पत्याउनु होला। मेन भनेको म सबैलाई भन्न चाहन्छु, नआत्तिनु होला, साबुन पानीले मजाले हात धुनु होला, स्वस्थ रहनका लागि घरभित्रै बस्नु होला। कोरोना भाइरस सङ्क्रमण हुन बाँच्ने पहिलो आधार भनेकै तपाईँ बाहिर जानुभयो, पब्लिक प्लेसमा जानुभयो, कोही सङ्क्रमण भएको व्यक्तिलाई भेटियो भने मात्रै कोरोना सङ्क्रमण हुन्छ, उहाँको हाक्स्यौँ गर्दा, छुँदाखेरि, त्यस कारणले कोरोना लाग्न सक्छ। त्यस कारणले घरभित्रै बस्ने हो भने लाग्दैन। चाइनाको वुहानबाट सुरु भएको कोरोना भाइरस, चाइनाको जुन ठाउँमा कोरोना भाइरस आयो नि त्यो ठाउँको पपुलेसन 1 करोड थियो, 1 लाखजनालाई पनि त्यहाँ कोरोना भाइरस लागेन। त्यसकारणले हामी घरभित्रै बस्यौँ भने यसको ठुलो सुरक्षा हुन्छ। त्यो सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, बाहिर नजानु होला। फेक न्युजहरू पनि धेरै आएका छन्। कतिपय न्युजमा कोरोना भाइरसको कहिले नेगेटिभ हुन्छ अरे रिजल्ट, कहिले पोजिटिभ हुन्छ अरे। त्यो पनि आज नेपालमा देखाइएको जुन युवतीमा कोरोना भाइरस छ उहाँमा देखाइएको छ भनेको छ, त्यो नेगेटिभ पोजिटिभ फेरि पनि हुनसक्छ अरे, फेरि जाँच भइरहेको छ। यी सबै कुराहरू आउनेछन्, अफिसियल साइटहरूमा हेर्दै गर्नुहोला। यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, विशेष गरी घरभित्रै बस्न सबै नेपालीलाई म अनुरोध गर्दछु, सेनिटाइजर प्रयोग गर्नु, साबुन पानीले मजाले हात।